देशका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले बीच भएको सात बुँदे सहमति अक्षरश पालना भयो भने अबको 2 वर्षपछि देशको प्रधानमन्त्री नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा बन्नेछन्। दुई दलबीचको सहमतिमा नै कांग्रेसका संसदीय दलका नेता समेत रहेका 5 पटक प्रधानमन्त्री बनिसकेका देउवालाई अन्तिम एक वर्ष चुनाव गराउने गरी सरकार हस्तान्तरण हुने उल्लेख छ। यो सहमति प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमै बताइसकेका छन्। यस्तो अवस्थामा 2 वर्षपछि प्रधानमन्त्री बन्ने पक्कापक्की भएका देउवालाई पार्टीभित्रैबाट भने प्रधानमन्त्री बन्न नदिने प्रयास सुरु भएको छ। यसको सुरुवात महामन्त्री विश्व प्रकाश शर्माले गरेका छन्। सांसददेखि राष्ट्रपतिसम्म बन्दा कार्य अवधि तोक्नुपर्ने लगायतका प्रस्ताव पार्टीमा राखेका शर्माले आज जारी केन्द्रीय समितिको बैठकमा देउवाकै अघि उनलाई अब प्रधानमन्त्री नबन्न सुझाव दिएका छन्। देउवालाई महामन्त्री विश्व प्रकाश शर्माले केपी शर्मा ओलीपछि सरकारको नेतृत्वमा आफू नभई दोस्रो तहका नेताहरूलाई अघि सार्न सुझाव दिएका हुन्। जेल नेल संघर्ष सबै बेहोर्नु भयो, अब त्याग पनि गर्नुस्, शर्माको भनाई उद्धृत गर्दै स्रोतले भन्यो, कांग्रेसको महामन्त्रीले घुमाएर होइन सिधै कुरा गर्छ। 83 सालको असारसम्म केपी ओली प्रधानमन्त्री हुनुहुनेछ। त्यसपछि तपाईले पार्टीका नेताहरू शेखर कोइराला, विमलेन्द्र निधि, प्रकाश मानसिंह, कृष्णप्रसाद सिटौला, पूर्णबहादुर खड्का जसलाई छान्नुहोला छान्नुहोस्। शर्माले यस्तो प्रस्ताव गरेपछि देउवाले आफू विरुद्ध अविश्वासको प्रस्ताव ल्याएर हटाउन चुनौती दिए। मैले छाड्नेवाला छैन भनेपछि यस्तो कुरा गर्न मिल्छ? अविश्वास प्रस्ताव ल्याएर हटाउनुस्, देउवाको चुनौती थियो। शर्माको प्रस्तावपछि देउवाले भन्ने बित्तिकै कसैले छाड्छ भन्ने प्रश्न गरेका छन्। भन्ने बित्तिकै कसैले छोड्छ? तपाईलाई छोड्न मन छैन भने तपाई छाड्नुहुन्छ? यस्तो कुरा नगर्नुस्, उनले बैठकमा भने। विश्वप्रकाशले एमालेसँगको सात बुँदे समझदारी बमोजिम 83 साल असारसम्म ओली नेतृत्वको सरकारलाई सफल बनाउन कांग्रेसले सम्पूर्ण ध्यान लगाउनु पर्ने र एकताबद्ध रूपले साथ दिनुपर्ने बताए। तर त्यसपछि सभापति देउवालाई आफू प्रधानमन्त्री नबनेर आफ्नै पुस्ताका कोही नेतालाई बनाउन आग्रह गरेका हुन्। प्रधानमन्त्री बन्न 101 अग्रज नेताहरू प्रतिनिधि सभामा हुनुहुन्छ, जो अनुभवी र दक्ष पनि हुनुहुन्छ। शर्माले भने, उहाँहरूमध्ये कसैलाई पनि हामीले प्रधानमन्त्री बनायौं भने एक सभापतिको त्याग देखिन्छ, 2 उहाँको समकालीन कोही नेतालाई न्याय र कदर हुन्छ, 3 तब 84 सालपछि हामी नयाँ अनुहारमा पुग्नेछौँ। नीति, कर्म र त्याग जोडिँदा मात्रै राजनेता हुने उल्लेख गर्दै महामन्त्री शर्माले अरू सबै गरिसकेको अब त्याग गर्न बाँकी रहेको बताएका छन्। देउवाको नेतृत्वमा कमैया मुक्ति, कदमजम, दलित आयोग र महिला आयोग निर्माण, संविधान कार्यान्वयन, संसद विघटन विरुद्ध आन्दोलन भए सफलता हासिल भयो। शर्माले थपे, यी सबै कर्मका लागि उहाँले प्रशंसा र बधाई पाउनुपर्छ। सानेपामा जारी बैठकमा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको प्रतिवेदन पारित गर्ने तयारी छ। महामन्त्री थापाले प्रस्ताव गरेको चुनावी गठबन्धन नगर्ने प्रस्तावमा उनको भाव कायम रहने गरी पारित गर्ने शीर्ष तहमा सहमति भएको छ। त्यस्तै महामन्त्री शर्माको एक्जिट पोलिसी संविधानसँग पनि जोडिने विषय भएकाले संविधान संशोधनको बेलामा बहसमा ल्याउने गरी निर्णय गर्ने तयारी छ।